सरकारले अब जुन प्रकारले तदारुकताका साथ आफ्नो सक्रियता देखाउनु पर्ने थियो, धनको क्षति हुने कुरा त्यहाँ चाहिँ जहाँसम्म लाग्छ त्यो रोक्न सकिने मैले देख्दैन होइन। किनभने त्यो बाढी त त्यो बाढी भने त एक दिनमा त्यसलाई थेग्न सक्ने संयन्त्रहरू निर्माण गर्न सम्भव पनि थिएन। प्रचण्ड कमान्डलाई यो पीडितहरूकोलाई न्याय दिने भन्दा पनि उहाँहरूलाई के छ भने आफ्ना अनि आफूलाई कसरी कसरी लोकप्रिय बनाउने र हाई हाई बनाउने भन्ने कुरा चाहिँ।
दर्शक महानुभावहरू नमस्कार। तथ्यगत संवादको आजको यो विशेष श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। म जनार्दन उपाध्याय। दर्शक महानुभावहरू, आजको यो विशेष संवादमा हामीसँग हुनुहुन्छ नेकपा एमालेका केन्द्रीय सदस्य एवं कालीकोट जिल्ला इन्चार्ज हुनुहुन्छ नगेन्द्र साई। उहाँसँग रहेर विशेष गरी केही दिन अघि मात्रै विशेष गरी 12 गते गएको बाढी र पहिरो, त्यसपछि क्रमशः चाहिँ विभिन्न ठाउँहरूमा भइरहेको यो बाढी पहिरोका कारण ठुलो धनजनको क्षति बेहोर्नु परेको छ। यति बेला मुलुक विपत्तिमा परिरहेको अवस्थामा विशेष गरी बाढी पहिरोबाट क्षति भइसके पश्चात राहत दिने कुरा, पुनर्स्थापना गर्ने कुरा र उद्धार गर्ने कुरा एकातरी छ र यति बेला सरकारका संयन्त्रहरू, राज्यका संयन्त्रहरूमाथि प्रश्न उठिरहेको छ र विशेष गरी राज्यमाथि नै प्रश्न उठिरहेको छ। विशेष गरी पूर्वानुमानमै सरकार चाहिँ केन्द्रित हुनुपर्थ्यो अथवा पूर्वानुमान भएर नागरिकलाई सुरक्षित गराउनु पर्ने अवस्थामा आइसके पश्चात, विपद आइसके पश्चात पनि सरकारले तदारुकता देखाएन भनेर चाहिँ नागरिकले आलोचना गरिरहँदाखेरि विशेष गरी नेकपा एमालेको नेतृत्वमा यति बेला सरकार छ। नेकपा एमालेका नेताहरूले यति बेलाको राज्यका संयन्त्रहरूको उपस्थितिलाई कसरी निहालिरहेको छ लगायत समसामयिक विषयमा संवाद गर्नेछौँ। सर्वप्रथम कार्यक्रममा हार्दिक स्वागत गरौँ। स्वागत छ यहाँलाई कार्यक्रममा।
हस्,
अब यति बेला चाडपर्व पनि नजिकै रहेको छ, एकातिर महँगीको कुरा छँदैछ। विशेष गरी अब यति बेला खुसियाली, हर्ष, उमङ्ग साट्ने बेला चाहिँ नागरिकले चाहिँ आफ्नो जीवधनको सुरक्षा गरिराख्नु परेको अवस्था छ। कतिपय नागरिकले आफ्नो परिवार चाहिँ गुमाउनु परेको पीडामा चाहिँ यति बेला भइरहेको अवस्थामा विपद स्वाभाविकली कसैलाई चाहिँ अब जानकारी गराएर आउने कुरा चाहिँ होइन, तर विपद आइसके पश्चात नागरिकलाई उद्धार गर्ने कुरामा चाहिँ सरकार चाहिँ चुक्यो भनेर चाहिँ आलोचित भइरहँदा सरकार, यहाँहरू आफै पार्टीको चाहिँ नेतृत्वमा सरकार छ, यहाँहरूले कसरी चाहिँ हेरिराख्नु भएको छ यो परिवेशलाई?
जुन 11 गतेदेखि भीषण रूपमा वर्षा सुरु भयो, त्यो वर्षाले ठुलो नेपालमा अकल्पनीय घटनाहरू घटे, जीवनको ठुलो क्षति भयो, मान्छेहरूलाई भनौँ न एक प्रकारको असहाय फिल हुने गरिकन धेरै जसले गुमाउनु भयो, जो जो गुमे उहाँहरूलाई मात्रै होइन, सिङ्गो नेपाललाई चाहिँ मर्माहत बनाएको छ र यसले नेपाललाई एउटा प्रश्न गरेको छ। नेपालको जुन राज्यको क्यापासिटी हो नि, त्यो क्यापासिटीमाथि चाहिँ प्रश्न गरेको छ। दुई दिनको वर्षालाई मात्रै थेग्न नसक्ने हाम्रो यो राज्य संयन्त्र छ, त्यो संयन्त्रमाथि प्रश्न गरेको छ। यसलाई हामीले स्वीकार्नुपर्छ। र दोस्रो कुरा चाहिँ के हो भने सरकारले त के गर्यो के गरेन भन्ने कुरा रहला। सरकारले अब जुन प्रकारले तदारुकताका साथ आफ्नो सक्रियता देखाउनु पर्ने थियो, धनको क्षति हुने कुरा त्यहाँ चाहिँ जहाँसम्म लाग्छ त्यो रोक्न सकिने मैले देख्दैन होइन। किनभने त्यो बाढी त त्यो बाढी भने त एक दिनमा त्यसलाई थेग्न सक्ने संयन्त्रहरू निर्माण गर्न सम्भव पनि थिएन होइन।
सबभन्दा पहिला त नागरिकलाई बचाउने कुरा,
तर नागरिकलाई अब गृह प्रशासनले लगायतका त्यहाँ स्थानीय सिडिओहरूले होइन, त्यहाँको चाहिँ जहाँ जहाँ क्षति भएको छ, जहाँ जहाँ त्यस्तो भनौँ न सम्भावित दुर्घटना हुन सक्ने ठाउँहरूलाई अलिकता एलर्ट गरिकन त्यहाँ गरिदिएको भए केही मान्छे जनको चाहिँ सुरक्षा गर्न सकिन्थ्यो भन्ने नै रहेको छ।
तर 4-4 घन्टासम्म पनि हेर्नुहोस् त, यहाँले पनि दृश्य हेर्नुभयो होला। एउटा दृश्य चाहिँ एकदम त्यो दृश्य हेर्दाखेरि पनि सबै मान्छेहरू रोइरहेका छन्, आँखा रसाइरहेका छन्। त्यति लामो समयसम्म उद्धार मागिरहँदाखेरि पनि यो चाहिँ सरकारको चाहिँ लाचारपन हो। संयन्त्र भन्दा पनि एकजना व्यक्तिले चाहिँ कसैको उद्धार गर्न सक्छ भने सिङ्गो सरकार, राज्यका संयन्त्रहरू चाहिँ के हेरेर बसिरहेका छन्? सरकारले चाहिँ निर्देशन दिनुपर्छ कि पर्दैन भनेर चाहिँ प्रश्न गरिरहेका छन्। के भन्नुहुन्छ?
सरकारले निर्देशन नदिएको होइन, गृहमन्त्रीले पनि, गृह मन्त्रालयको पनि अब तपाईँको चाहिँ सूचना प्रकाशित भएको थियो होइन, मौसमविदहरूले पनि पूर्व जानकारी पनि नगराएका होइनन् है। तर कसैले कल्पना नगरेको गरे भन्दा धेरै भनौँ न वर्षा भयो, त्यो वर्षातले चाहिँ तपाईँको यति धेरै हाम्रा संरचनाहरू कमजोर छन् भन्ने आकलन पनि भएन। त्यो आकलन हुनुपर्थ्यो। त्यस्तो आकलन नगरिकन तपाईँको चाहिँ हामीले भनौँ न त्यो काठमाडौँभन्दा बाहिर त्यो दुई दिन बसै रोक्दिन, राति चाहिँ रोकिएको थियो, दिनमै समेत पनि रोकिदिन सकिन्थ्यो होला है। त्यसै प्रकारको अरू अरू भनौँ न हेलिकप्टर लगायतका भनौँ न स्रोत साधनहरूलाई भनौँ स्ट्यान्ड बाई राख्न सकिन्थ्यो होला। त्यसै गरी जिल्ला प्रशासन कार्यालय, त्यहाँको पुलिस प्रशासनलाई सम्बन्धित जहाँ जहाँ रिस्क फ्याक्टर छन् त्यहाँ ठाउँमा चाहिँ पहिल्यै चाहिँ त्यो भनौँ न त्यहाँ ड्युटीका निम्ति खटाउन सकिन्थ्यो होला। यी विभिन्न कारणहरू गर्न सकिन्थ्यो होला। त्यहाँनिर अलिअलि कता के भयो भने स्थानीय प्रशासनदेखि लिएर सबै कुरामा अलि ल्याकिङ देखिएकै देखिन्छ।
पछिल्लो समय एकपछि अर्को गर्दै जाँदाखेरि अहिले नेकपा एमालेको नेतृत्वको सरकार अब सम्माननीय प्रधानमन्त्री केपी ओलीले नेतृत्व गरिराख्नु भएको छ। यो चाहिँ एकपछि अर्को गर्दा गर्दै असफल हुँदै गएको चाहिँ जनताहरूले चाहिँ बुझिरहेका छन्। यसलाई यसरी लिन सकिन्छ।
होइन, हामीले कसरी हेर्नुपर्छ भने बाढी यो दैवी प्रकोप भन्ने कुरा यो जुनसुकै सरकार होइन, जुनसुकै सरकार हुँदा पनि यो प्राकृतिक कुरा हो, यो कसैको नियन्त्रणमा पनि छैन, यो सरकारको नियन्त्रणमा पनि छैन, यो क्याबिनेटबाट निर्णय गरेर रोकिने कुरा पनि होइन। त्यसरी पनि हामीले बुझ्नु हुँदैन।
तर अहिले यो समयसम्म आइसक्दाखेरि पनि सरकारको उपस्थिति हेर्नुहोस् न, सरकारको उपस्थिति, राज्यका नेतृत्वहरू, प्रधानमन्त्रीहरू, गृहमन्त्रीहरू कहाँ हुनुहुन्छ भनेर नागरिकले चाहिँ प्रश्न गरिरहेका छन्।
त्यसो हुँदाखेरि मात्रै के हो भने त्यसो
प्रतिपक्षी दलको नेताले चाहिँ अहिले चाहिँ गाउँ गाउँमा, ठाउँ ठाउँमा जहाँ जहाँ पीडितहरू छन् त्यहाँ त्यहाँ बस्ती बस्तीमा पुगिराखेको खण्डमा चाहिँ सरकार चाहिँ कहाँ कहाँ के हेरेर बसिरहेको छ भनेर चाहिँ प्रश्न गरेको।
सरकारले आफ्ना संयन्त्रहरू परिचालन गरेकै छ भन्नु, सरकारले जसरी तद्रुपता अपनाउनु पर्ने, जहाँ जहाँ ठाउँमा सक्रियता चाहिँ देखाउनु पर्ने सरकारले देखाएकै छ।
अहिले माओवादीको सक्रियता हेर्नुभएको होला नि,
तर प्रतिपक्षको नेताको रूपमा तपाईँले कुरा गर्नुभयो, उहाँहरू 3 महिना अगाडि के उहाँले त अस्तव्यस्त बनाउनु भएको थियो। उहाँहरूले चाहिँ राजनीतिक भनौँ स्टन्टबाजी बाहेक अरू अलिकता चाहिँ संयन्त्रहरू खडा गर्ने, दीर्घकालीन विकासलाई कसरी चाहिँ स्थायित्व प्रदान गर्न सकिन्छ भन्ने कुरा गरिदिएको भए अघिल्लो सरकारले यो सम्भव हुँदैन थियो कि यो जनताले
तर अहिले जनताले त जनताको पार्टी भनेको माओवादी केन्द्र हो, जनताका बिचमा चाहिँ माओवादी केन्द्रका नेतृत्वहरू आयो भनेर चाहिँ जनताले वाहवाही गरिरहेछन् नि।
त्यो नेपाली जनताहरूले त्यो उहाँ प्रचण्ड कमरेडले गरेको नाटकलाई भलिभाँति बुझेका छन्। है, उहाँ भर्खरै चाहिँ प्रधानमन्त्री यहाँभन्दा अगाडि त उहाँै त हुनुहुन्थ्यो त, होइन? उहाँ भइदिएको
सबैभन्दा पहिले राहत कोष खडा गर्ने कुरा,
भए झन् ठुलो यो यति पनि चाहिँ भनौँ न योभन्दा धेरै ठुलो क्षति हुन्थ्यो होला जस्तो मलाई लाग्छ। किनभने अझ किन उहाँहरू त बिन्दास हो, यत्रो धेरै सक्रियता अपनाउँदा अपनाउँदै पनि यत्रो सरकारले चाहिँ भनौँ न अलर्ट गर्दा गर्दै पनि यति धेरै ठुलो क्षति बेहोर्नु पऱ्यो भने उहाँहरू जस्तो बिन्दास मान्छे भइदिएको बेला कल्पना गर्नुहोस् आज कति धेरै ठुलो क्षति हुन्थ्यो होला।
तर यो मुलुकका राज्य संयन्त्र, राज्य सञ्चालनकर्ताहरू चाहिँ कसरी कुन स्थितिमा चाहिँ सञ्चालन गरिरहेका छन् भन्ने प्रसङ्ग चाहिँ
मेन हो हामीले बुझ्नुपर्ने भन्ने के हो भने अब तौर तरिका परिवर्तन गर्नुपर्छ राज्यको। राज्यले के प्रतिकार्य योजनाहरू अलिकता चाहिँ के हो छलफल गरेरै अलिक वस्तुनिष्ठ ढङ्गबाट तयार पार्नुपर्छ भन्ने मलाई लाग्छ। हामी 2 दिनको हामी राज्यमाथि मैले अघि पनि भने प्रश्न त खडा भए त 2 दिनको वर्षात थेग्न नसक्ने नेपालको राज्य संयन्त्र छ भने हो त्यसलाई अलिक परिवर्तन गर्नु पर्यो कि परेन?
तर यस्तो विपद
यी हाम्रा चुनौतीहरू हुन्, यी हाम्रा चुनौतीहरू हुन्, यिनको निर्मम ढङ्गबाट समीक्षा हुन जरुरी छ।
त्यो परिवर्तन कसले गरिदिने?
अब यो सरकारले गर्नुपर्छ, यो सरकारले गर्नुपर्छ र अबदेखि कमसेकम 7 दिनको वर्षाले थेग्न सक्ने संरचनाहरू निर्माण गर्नु पर्यो। यसका पछाडि थुप्रै कारणहरू छन्। किन कारणहरू छन् भने नेपालमा एउटा मात्रै सहर छ, त्यो सबैको आकर्षण कि पोखराको आकर्षण पनि काठमाडौँ, नेपालगञ्जको आकर्षण पनि काठमाडौँ, विराटनगरको आकर्षण पनि काठमाडौँ, धनगढीको आकर्षण पनि काठमाडौँ। होइन, अब आकर्षणपूर्ण ढङ्गबाट यतिको जनसङ्ख्यालाई अलिक थेग्न सक्ने यतिका विकासका संरचनाहरू चाहिँ भनौँ न भएको अनि अलिक मान्छेहरूलाई अवसरै अवसर भएका संरचनाहरू अरू अन्यत्र मफसलमा पनि हामीले निर्माण गर्ने हो भने यहाँ कम क्षति हुन देख्छु मैले। होइन भने नेपालको जनसङ्ख्याको आधा जनसङ्ख्या काठमाडौँमा थन्किने हो भने काठमाडौँले धान्न सक्छ त? धान्न सक्दैन। हो, त्यसो हुँदाखेरि हामीले अलिकता दीर्घकालीन ढङ्गबाट सोच्नुपर्ने जरुरी छ। त्यो सोच्नका निम्ति फेरि कसले सोच्नुपर्छ? राज्यले सोच्नु पर्यो। त्यसो हुँदा म के भन्न चाहन्छु भने अब पोलिटिकल स्टन्टबाजी मात्रै गरेर अर्थ छैन है। अलिकता जनतालाई जनता मैत्री, जनताको जीवन रक्षा हुने गरीको विकासको निर्माण संरचना गर्नु पर्यो। विकास गर्दा हामीले विनाशको पाटोलाई पनि मध्यनजर गरिकन विकासहरू गर्नु पर्यो। त्यतातिर राज्य अब के गर्नु पर्यो भने गाइडेड हुनुपर्छ भन्ने मलाई लाग्छ।
तर यो विपदमा चाहिँ नेकपा एमाले चाहिँ चुक्यो नि त, पार्टी पनि सरकार पनि, पार्टीको नेतृत्व गरिरहेका हुनाले।
अरू विरोधीहरूले जसरी जे भने पनि
अब सर्वदलीय बैठकका कुराहरूमा पनि सबैभन्दा पहिले प्रतिपक्षी दलले आह्वान पर्ने, यो कस्तो लाचारपन हेर्नुहोस् त सरकारको।
होइन प्रतिपक्ष दलले यो भन् स्टन्ट हो होइन,
आह्वान गरिसके पश्चात बल्ल चाहिँ सरकारको आँखा खुल्नुपर्ने।
यो स्टन्ट हो, प्रचण्ड कमरेडको स्टन्टबाजी हो त्यो, त्यसमा अरू केही सत्यता छैन।
सरकारलाई अनि सर्वदलीय बैठक बसाल्नुभन्दा पनि जहाँ जहाँ पीडितहरू छन्, जहाँ जहाँ चाहिँ समस्या भएको छ त्यहाँ समस्यामा चाहिँ राज्यका संयन्त्रहरू पुग्ने ठुलो कुरा थियो।
कहाँ देखियो त, कहाँ पुगेको देख्नुभयो यहाँले?
त्यसो हुँदाखेरि राज्यका संयन्त्रहरू पुगेका हुन्, तर राज्यका संयन्त्रहरू पुग्दा पुग्दै पनि के भयो भने मान्छे पुगेर त भएन नि, हामीसँग टेक्नोलोजी हुनु पर्यो, होइन?
मान्छे पनि एकजना व्यक्तिले पनि त उद्धार गरेको हेर्नुभयो होला नि, भनेपछि त तालिम प्राप्त राज्यका संयन्त्रहरूले चाहिँ उद्धार गर्न सक्थेनन् होला।
होइन, काठमाडौँमा मात्रै भएन, धेरै ठाउँमा चाहिँ वर्षाहरू आइसकेपछि, फोनहरू भइसकेपछि ठाउँ ठाउँमा राज्यको त हाम्रो सीमित स्रोत साधनलाई चाहिँ म्याक्सिमम् ठाउँबाट परिचालन गर्दाखेरि काहीँ कतै नपुगेको कुरा हामीले मान्नुपर्छ। यसलाई हामीले सच्याएर जानुपर्छ। हामीलाई यो एउटा बनाउनु कति झापड हो नेपालको राज्य संयन्त्रका निम्ति। सरकारसँग जोडिएर मात्रै होइन, यो त राज्य सरकार राज्य संयन्त्रसँग जोडिएको कुरा हो। त्यसका निम्ति राज्य संयन्त्र बलियो बनाउनुपर्छ। हो, त्यही प्रकारले चाहिँ हामीले चाहिँ पूर्व सूचना पाइसकेपछि सम्बन्धित ठाउँमा त्यो ठाउँमा चाहिँ हामीले राज्यका भनौँ न संयन्त्रहरू अलरेडी पुग्ने गरिकन वातावरण सिर्जना गर्नुपर्छ। त्यो कुरालाई रियलाइजेसन गर्नैपर्छ, त्यसको निर्मम ढङ्गबाट समीक्षा गर्नुपर्छ। तर के कुरा बुझ्नु पर्दैन भने एमाले सरकारमा भएका कारणले भयो, अर्को भएका कारणले भयो, अनि यो के अरे प्रचण्ड सक्रिय भएर भयो, प्रचण्डले गरे पालामा चाहिँ केही यस्तो चाहिँ देशले चाहिँ समस्या भोग्नु पर्यो होइन।
विपद आउने कुरा चाहिँ कुनै पालामा आउने होइन, तर विपदपछि व्यवस्थापन चाहिँ कसरी भयो भन्ने कुरा चाहिँ
विपद व्यवस्थापनको ढङ्गबाट चाहिँ भनौँ एकदमै निर्मम ढङ्गबाट होइन कि एकदमै समीक्षा गर्न जरुरी छ। अब यो घटना त घट्यो घट्यो, उहाँहरूलाई जुन जुन पीडितहरू हुनुहुन्छ उहाँहरूलाई उचित प्रकारको राहतहरू दिनु पर्यो, उचित प्रकारको उहाँहरूको पालन पोषण दिनु पर्यो। अहिले अब जहाँ जहाँ भइराखेका छन् उनीहरूको अवस्था के छ त्यो कुरा चाहिँ राज्यले हेर्नै पर्छ, नहेरिकन धरै छैन। तर यसको अर्थ के होइन भने यो सरकार भए हुन्थ्यो, यो पार्टीको सरकार भए हुन्थ्यो भन्ने प्रकारको वाइजात बहस गऱ्यौँ भने यो विषयवस्तु पनि ओझेलमा पर्छ जस्तो मलाई लाग्छ। त्यसको निम्ति प्रचण्ड कमरेड गर्न त्यो उहाँ प्रचण्ड कमरेडलाई यो पीडितहरूकोलाई न्याय दिने भन्दा पनि उहाँहरूलाई के छ भने आफ्ना अनि आफूलाई कसरी कसरी लोकप्रिय बनाउने र हाई बनाउने भन्ने कुरा छन्। त्यसले गर्दा प्रचण्ड त के जनताको दुःखमा आफ्नो राजनीतिक खोजिराखेको जनताले देखिराखेका छन्।
लोकप्रियतातिर त यहाँहरूको पार्टीको अध्यक्ष सम्माननीय प्रधानमन्त्रीज्यू लागिराख्नु भएको छ भनिराख्नु।
अनि फोटो, उहाँ चाहिँ फोटो हान्ने कुरा हो। जनताको पीडामा गएर फोटो हानेर फेसबुकमा अनि के अरे स्ट्याटस अपलोड गर्ने कुरा त्यति बेला प्रचण्डका निम्ति सुहाउँछ त कमरेड प्रचण्डका निम्ति?
अहिले सम्माननीय प्रधानमन्त्रीज्यूलाई सुहाउँछ त मुलुक चाहिँ,
अब हेर्नु न युवाहरू, म तपाईँले एउटा दृष्टान्त दिन्छु। देश रोइराखेको छ, देशका मान्छेहरू चाहिँ को उद्धार हुन बाँकी छ, तर नेकपा माओवादीका युवाहरू उहाँ गएर के अरे किर्तिपुरमा गएर लट्ठी हानाहान गरिराखेका छन्। अनि माओवादीले धेरै चिन्ता गरे देशको, एमाले गरेन भन्छन्। एमालेका कार्यकर्ताहरू, एमालेका युवाहरू त गाउँ गाउँमा गएका छन्, जहाँ जहाँ अप्ठ्यारो परेको छ त्यहाँ गएका छन् नि। प्रचण्ड आफू चाहिँ पीडित भएको ठाउँमा गएर पीडितहरूसँग चाहिँ फोटो हान्ने देखिन्छ। उहाँका युवाहरू जसले चाहिँ प्रचण्ड गएर उहाँले उद्धार गर्ने होइन नि, प्रचण्डको नेतृत्वमा रहेका युवाहरूले उद्धार गर्ने हो। खोइ त ती युवाहरू त आफू आफूमा लट्ठा हानाहान गर्दै थिए।
तर अहिले प्रधानमन्त्रीज्यू त देश चलाउनु पर्ने ठाउँमा फेसबुक चलाएर बसिराख्नु भएको छ भनेर चाहिँ नागरिकले चाहिँ प्रश्न गरेको सुन्नु भएको छैन।
होइन, विपदको बेलामा होइन, विपदको बेला आउँछ भनेर विपदको यसो
विपदको बेला राज्यका संयन्त्र चलाउनु पर्ने ठाउँमा फेसबुक चलाएर बसिराख्नु भएको छ भनेर
होइन, विपद यति दिन आउँछ होइन, यति धेरै क्षति गर्छ, यत्रो धेरै ठुलो मानवीय क्षति गर्छ भन्ने कुरा थाहा भइदिएको भए त उहाँ भ्रमणै जानुहुन्थ्यो होला, कोही जान्थ्यो होला भन्नु।
भ्रमण गइसके पश्चात
उहाँ होइन, उहाँ गइसकेपछि छोट्याएर, भ्रमणलाई छोट्याएर अनि अन्तर्राष्ट्रिय स्तरमा पनि नेपालको जुन यो जो भएको क्षति छ त्यो क्षतिलाई विश्वलाई चिन्ने गरिकन हाम्रो नेपालको भौगोलिक व्यवस्था यस्तो छ, यति धेरै खतराहरू हामीले झेल्नु परिरहेको छ, विश्व समुदायलाई जानकारी गराएर आउनुभएको छ नि उहाँले त, होइन?
अहिले त माओवादी केन्द्रका सांसदहरू त भ्रमण स्थगित गरेर चाहिँ अहिले नागरिकको चाहिँ उद्धारमा खटिराख्नु भएको छ।
मैले त काहीँ पनि देखेको छैन।
यहाँहरूबाट नैतिकता सिक्नुपर्ने होइन?
यहाँ उहाँहरू आएर चाहिँ टिभीमा, टेलिभिजनमा आएर अथवा काहीँ फेसबुकमा गएर सरकारको विरोध गरिराख्नु भएको छ। कुनै ठाउँ एउटा देखाउनु त दृष्टान्त दिनुहोस् त, यी पीडितहरूको उद्धार गर्नुभयो, यी मान्छेहरूलाई चाहिँ बचाउनु भयो भने काहीँ देखिराख्नु भएको छ? हो, त्यो प्रकारले चाहिँ यो यस्तो काम जसले जसले मान्छेको दुःखमा, मान्छेको पीडामा आफ्नो राजनीति हेऱ्यो, आफ्नो व्यक्तिगत स्वार्थ हेऱ्यो भने मैले भन्नु केही छैन, ती मान्छेहरू आफै सिद्धिने हुन्। तर अहिले राज्य समस्यामा छ, राज्यका जनताहरू समस्यामा छन्। यसका निम्ति प्रत्येक नागरिकले आफ्नो दायित्व सम्झेर उहाँहरूलाई सकिने सहयोग गर्नुपर्छ, उद्धार गर्नुपर्छ, राहतका निम्ति वातावरण सिर्जना गर्नुपर्छ, होइन? देशलाई चाहिँ कसरी राम्रो बनाउनु बन्न सकिन्छ त्यो सकारात्मक सोच्नुपर्छ। यसका निम्ति सरकार त लाग्नै पर्छ र आम नागरिकहरू पनि लाग्नुपर्छ। तर नागरिकको पीडामा आफ्नो धुनो सजाउने, आफ्नो पार्टीको हितमा चाहिँ हित र पक्षमा त्यो जनबललाई डाइभर्ट गर्ने त्यो दुष्ट मनसायका साथ अगाडि बढ्यो भने त्यो राम्रो हुँदैन। त्यो जो जसले गर्नुभएको छ उहाँलाई त्यही प्रकारको क्षति हुन्छ। हेर्नु,
तर यो अब कतिपय ठाउँमा त विपद यो चाहिँ स्वाभाविक रूपमा विपदले चाहिँ क्षति गराउने कुरा स्वाभाविकले हुने भयो। विपद आइसके पश्चात, अब बाढी पहिरो आइसके पश्चात क्षति हुने कुरा नै भयो। तर यो जसरी खोला किनारको विषयवस्तु अहिले प्रसङ्ग पनि किन उठिरहेको छ भने काठमाडौँ महानगरपालिकाका मेयरले चाहिँ जसरी यो 20 मिटर परै फेरि चाहिँ खाली गर्ने चाहिँ अभियान सञ्चालन गर्ने हुँदा उहाँले सुरु गरेको अभियान चाहिँ ठिक रहेछ भन्नेतिर पनि यहाँहरू चाहिँ जानुभएको छ कि के छ अहिले? किनभने नदी किनारमा हुँदाखेरि सचेत त हुने रहेछन् अथवा चाहिँ धनजनको क्षति हुनबाट बच्ने चाहिँ रहेछ कि केही मात्रामा चाहिँ भन्ने चाहिँ यसरी बुझ्न सकिन्छ कि के छ यहाँको बुझाइ?
हामीले विकासलाई अलिक फराकिलो ढङ्गबाट बुझ्न सक्नुपर्छ। विकास भनेको यस्तो चिज होइन त्यो रबरको टोपी जस्तो, जसले लगाए पनि ठिक्कै हुने रबरको टोपी जस्तो बनाउनु हुँदैन। विकास दूरदर्शितामा आधारित हुन्छ। विकास यो पुस्ताले प्रयोग गर्ने अर्को पुस्ताका निम्ति पनि सुरक्षित बनाउनुपर्छ र त्यसका निम्ति अब हामीले विकास अलिकति दीर्घकालीन विकास गर्दाखेरि जनसङ्ख्याको घनत्वदेखि लिएर आर्थिक स्थितिदेखि लिएर यी होइन मोडर्नाइजका जुनदेखि यी सबै त्यसका आधारहरू सूचाङ्कहरू देखेर विकासलाई चाहिँ हामीले गर्नुपर्छ। त्यसो हुँदाखेरि कम एउटा विकास गर्दाखेरि विनाशलाई पनि हामीले हेर्नुपर्छ, विनाशलाई पनि एनालाइसिस गर्नुपर्छ। सकारात्मक गर्दाखेरि नकारात्मक पाटा के हुन् त्यसको पनि विश्लेषण गरेर विकास गर्नुपर्छ। त्यसो हुँदा म यहाँ के भन्छु भने भए यो हुन्छ नभए त्यो हुन्छ भनेर हुँदैन है, त्यसका विकल्पहरू पनि त हुन सक्छन् नि। 20 मिटर भनेको ठाउँमा 10 मिटर पनि हुनसक्छ, 5 मिटर पनि हुनसक्छ। त्यसका निम्ति चाहिँ राज्यले कम क्षति हुने गरिकन त्यसको संरचनाहरू त्यस्तो प्रकारको नीति तर्जुमा गर्नुपर्छ। र सँगसँगै मैले अघि पनि तपाईँलाई भने काठमाडौँलाई मात्रै नेपालको विकल्प हो, विकल्पविहीन सहरको रूपमा विकास गरिनु हुँदैन। त्यसका निम्ति मफसलमा सम्भावना भएका ठाउँहरूलाई पनि विकास गऱ्यौँ भने यहाँका गाडीहरू पनि त्यता हुन्छन् अवसर होइन। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल जत्तिकै अर्को विमानस्थलमा सेवा सुविधा दिने हो भने यहाँको आधा मान्छे त घट्छ नि। त्यसै गरी यहाँको औद्योगिक क्षेत्रमा जतिको सम्भावनाहरू छन् ती सम्भावना मात्रै जाने हो भने अर्को पोखरामा दिने हो भने पोखरामा घट्छ नि। त्यसो हुँदा यो प्रशासनिक राजधानी नै होइन, यो मैले भने हामी राज्यमा जाने मान्छेहरूले यो कुरालाई चाहिँ मध्यनजर गरिकन हेर्नु पर्यो र विकासका निर्माणका कार्यक्रम गर्दा तर्जुमा गर्दा यसरी गर्नु पर्यो भन्ने मैले ठान्छु।
त्यो काम चाहिँ आएर जनताले गरिदिनु पर्ने हो।
त्यसो हुँदाखेरि विकल्प यो भनौँ बालेनसँग जोडेर विकास, अर्कोसँग जोडिएर विकास, अनि यतातिरको भनौँ न काठमाडौँको 40 मिटरलाई तपाईँको चाहिँ हामीले 20 मिटर 40 मिटरलाई खाली गर्ने हो भने कति धेरै क्षति हुन्छ ल। अर्को विकल्प गरौँ न त। हिजो काठमाडौँको यो रिङ रोडले मात्रै धानेको थियो, त्यसपछि हामीले चाहिँ के गर्यौँ, एमाले को तर्फबाट केशव स्थापित जितिसकेपछि कोरिडोरकाहरू बाटाहरू बनायौँ, त्यसले केही चापहरू घटायो। त्यसपछि अन्य केही अरू विकल्प छन् भने ती विकल्पतिर पनि जान सकिन्छ नि। चाप कम गर्ने त हो नि हामीले। जस्तै वान वेहरू छन्, त्यसलाई कसरी हामीले चाहिँ वान वेतिर लैजाने होइन, कति टु वेहरूलाई चाहिँ कसरी हामीले चाहिँ भनौँ न अरू आकाशे पुलतिरबाट पनि लैजाने, यी विभिन्न विकल्पहरू छन् र त्यसका निम्ति चाहिँ हामीले सोच्नु जरुरी छ। त्यो सोच्नुपर्ने अहिले बाध्यता छ। त्यो बाध्यतामाथि सरकार पनि भाग्न मिल्दैन, विकासप्रेमी दाजुभाइ दिदीबहिनीहरू पनि भाग्न मिल्दैन र हामीले अगाडि बढ्नै पर्छ।
तर एकपछि अर्को अब यो विपदको समयमा राजनीति गर्नु चाहिँ गर्नेहरूका लागि त्यो जनताले मूल्याङ्कन गर्ने नै होलान्। पछिल्लो समय जसरी प्रधानमन्त्री केपी शर्मा ओलीले सरकारको नेतृत्व गरिसकेपछि एउटा चाहिँ आशा थियो जनतामा, क्रमशः चाहिँ यो निराशा निराशा हुँदै अलोकप्रियतातर्फ चाहिँ सरकार गएको हो नि, यति त स्वीकार्नुहुन्छ नि।
अनि 3 महिनामै धेरै कुराहरूको यो भनौँ न अब्जर्भेसन गर्ने कुरा हतार हुन्छ। अहिले हामीले पहिलो होइन, पहिले म
यो सरकारमा गएका व्यक्तिहरू 3 महिना मात्रै सरकारमा बसेका छैनन्, पटक पटक बसिसकेका, उहाँहरूलाई सिक्न पनि छैन, बुझ्न पनि छैन,
तपाईँलाई म भन्दैछु, नै होइन त्यस तपाईँलाई म भन्दैछु, प्राकृतिक विपदको बेला सरकारले जुन प्रकारले तदारुकता देखाउनु पर्थ्यो हो त्यो देखाउन सकेन।
त्यो देखाउन सकेन।
त्योले धेरै कुरा जनको त तपाईँहरू त कसैको हातमा थिएन, जनको काहीँ कतै उद्धार गर्न सकिन्थ्यो होइन। केही राज्यका एउटा दुईवटा निर्णयले मात्रै धेरै कुराहरूको अर्थ राख्थ्यो भन्ने कुरामा समीक्षा गर्नुपर्छ। यसमा काहीँ कमजोरी भएकै हुनसक्छ, तर सरकार असफल कसरी हुन्छ? सरकार अहिले हेर्नु आर्थिक सूचाङ्कको कुरा हेर्नुहोस्, जनतामा आशा जुन निराशा थियो त्यो आशामा परिणत भएको छ।
नागरिकको जीवनको सुरक्षा गर्न सक्दैन, विपदमा चाहिँ सरकार साथमा हुँदैन भने सरकार चाहिँ फेरि सफल भयो भनेर चाहिँ बुझ्ने त नागरिकले।
विदेशमा नेपालमा छलफल होइन, जीवधनको सरकारले मात्रै त सम्भव थिएन नि, हो कि भन्नु त। यो विपद जन्ने कुरा चाहिँ यो सरकारले ल्याएको होइन नि। त्यसका निम्ति हुने त हुनै थियो कि त्यो कुरा, तर मात्रै के हो भने केही कम हुन सक्थ्यो है। त्यो हामीले के गर्नुपर्छ भने त्यो समीक्षा गर्नैपर्छ, मैले भनिराखेको छु, त्यो गर्नैपर्छ। केही कम हुन सक्ने तर विपदै रोक्न सक्ने त सम्भावना थिएन। त्यसरी त्यति धेरै पूर्वाग्रही ढङ्गबाट पनि हामी जानु हुँदैन।
तर हिजोको सरकारहरूभन्दा अहिलेको हिजोको सरकारहरू जसरी आफ्ना गतिविधिहरू सञ्चालन गरिराखेका थियो त्यति बेला चाहिँ कसैले विश्वास गर्ने अवस्था थिएन।
हिजोको सरकारलाई हेर्नुहोस् त, सुशासन भ्रष्टाचारका विरुद्धमा लागिरहँदाखेरि अहिले त खोइ त सुनसान, 3 महिना बितिसक्यो, कहीँ कलम चलाएको अगाडि चाहिँ अगाडि बढेको चाहिँ देख्नुभयो सरकार?
अहिले होइन सरकारले प्रोसेस हुन्छन्।
के गर्यो त ल, के गर्यो 3 महिनामा?
सरकारका
नेकपा एमालेको सरकार हुँदा केपी ओलीले चाहिँ नेतृत्व गर्दा के गर्यो यहाँ?
राज्यका संयन्त्रहरूले अनुसन्धान प्रक्रिया पुरा नगरिकन सरकारले आफै गएर यी फलानु के अरे भ्रष्टाचारी हो भन्न मिल्दैन। त्यसै पनि यो सहकारी पीडितदेखि लिएर यो सहकारीको देखिको आर्थिक अनियमिततादेखि जस्ता लिएर होइन जो देखिएका छन् नि सकारात्मक कुराहरू, यिनलाई के गर्नुपर्छ भने व्यवस्थापन गर्नु पर्यो र जहाँ पीडितहरू छन्, जो पीडितहरू छन् ती पीडितहरूले न्याय पाउने वातावरण यो सरकारले छिटोभन्दा छिटो गर्नुपर्छ,
तर गर्ने कहिले भन्ने कुरा
छिटोभन्दा छिटो गर्नुपर्छ र सरकार लागिराखेको छ।
यहाँलाई विश्वास छ यो सरकारले चाहिँ गर्छ, यो चाहिँ सहकारी पीडितहरूले न्याय पाउँछन् भन्ने कुरा, मुलुकमा सुशासन आउँछ भन्ने कुरा विश्वास छ?
त्यो अर्को विकल्प के छ त ल भन्नुहोस्। यो सरकारले गर्नै पर्छ, गरिराखेकै छ। तर हतार हतारमा गरेर त्यो अरूका जस्तै स्टन्ट गर्नुपर्ने, सरकारले धेरै चर्चा गर्नुपर्ने होइन, जनतालाई सन्तुष्ट बनाउनु पर्यो, काम गरी सन्तुष्ट बनाउनु पर्यो।
स्टन्ट मात्र होइन, उहाँहरूले त गरेर पनि देखाउनु भएको नि। इतिहासमै चाहिँ हाई प्रोफाइल भएका व्यक्तिहरू चाहिँ जेलको चाहिँ छानामुनि चाहिँ पस्नु परेको इतिहास त यहाँहरूले पनि हेरिराख्नु भएको होला नि।
होइन त राज्यका संयन्त्रहरूले अनुसन्धानको प्रक्रियाको एउटा निष्कर्षले त्यो ठाउँमा ल्याउने हो, यो सरकारले पनि गर्ने हो, त्यो सरकारले पनि केही कुरा गर्यो, ती सबै कुरा होइन। तर मुलुकका जनताहरूको नै ती जनताहरूको मुलुकको जनताहरूको आत्मविश्वास कतिको छ भन्ने कुराले मापन गर्ने हो, हेर्नुहोस् होइन।
अहिले ती संयन्त्रहरूको हात बाँधेर बसाइराख्नु भएको छ त,
त्यसो हुँदाखेरि यो सरकार पनि लागेको छ। हिजोको सरकारको तुलनै गर्न सकिँदैन कि यो सरकारलाई। हिजोको सरकार के थियो भने नि,
किनभने हिजोको सरकारले काम गर्यो, अहिले त अब 3 महिनासम्म हुँदा
होइन, हिजोको सरकार कुनै धरातलै थिएन, त्यो धरातलै थिएन, त्यो स्टन्टबाजबाट निर्माण भएको थियो, कसैको रिस रागबाट निर्माण भएको थियो।
यहाँहरू पनि सरकारमै हुनुहुन्थ्यो,
उसको उद्देश्य भनेको देश र जनताका पक्षमा थिएन। उसको उद्देश्य मात्रै के थियो भने छोराछोरीहरूलाई, नातागोताहरूलाई, पार्टीकाहरूलाई कसरी राज्यका चाहिँ शक्तिमा लिएर दोहन, राज्यको स्रोत साधनलाई दोहन गर्ने र स्थायित्व गर्ने र भनौँ न एउटा चाहिँ वैभवपूर्ण जिन्दगी कसरी बिताउनु भन्ने बाहेक अर्को उद्देश्य थिएन।
त्यो उद्देश्यभित्र नेकपा एमाले पनि सामेल थियो।
यो सरकारको उद्देश्य के छ भने दुई तिहाईको झन्डै दुई तिहाईको सङ्ख्याबाट निर्माण भएको सरकारको, यसले चाहिँ जनताहरूमा गुमेको निराशालाई आशामा परिणत गर्ने, आर्थिक स्थितिको तहस नहस भएको थियो त्यो आर्थिक स्थितिलाई सुधार गर्ने, विकासको बजेट जुन पुँजीगत बजेट थियो खर्च पटक्कै भएको थिएन, यसले खर्च पुँजीगत खर्च बढाउने र अन्तर्राष्ट्रिय स्तरमा देशमा यो नेपाल देश त छ, त्यहाँ सरकार छ कि छैन भन्नेको जुन शून्यता र सन्नाटा थियो त्यो सन्नाटालाई च्यात्ने र मुलुकमा सरकार छ, बलियो सरकार छ भनेर एउटा दीर्घकालीन रूपमा महत्त्व राख्ने गरिकन यो सरकारको निर्माण भएको र यो सरकारले त्यही प्रकारले काम अगाडि बढाउँछ र बढाइराखेको छ।
यति सरकारको अलोकप्रियता हुँदाखेरि पनि पार्टीको बचाउ गर्नुपर्ने, सरकारको बचाउ गर्नुपर्ने, यहाँहरूलाई पनि धर्म सङ्कट नै छ होइन?
त्यो होइन, सत्यलाई सत्य कुरालाई भन्ने हो, यथार्थ कुरालाई भन्ने हो। यो सरकारले नगरेपछि कसले गर्छ त ल भन्नु न। नेपालको राजनीतिमा यो विकल्पविहीन सरकार भन्ने म भन्छु म चाहिँ।
तर गर्न सकेन, विकल्प थिएन।
सरकारले गर्नुपर्छ, चुनौती छन्, चुनौती छन्, सब तपाईँले भने जस्तै चुनौती छन्।
तर
यो सरकार थुप्रै चुनौतीको चाङमा चाहिँ निर्माण भएको छ। यसले ती चुनौतीहरूलाई समाधान गर्नै पर्छ। यो विकल्पविहीन सरकार हो। त्यसो हुँदाखेरि 84सम्म जानका निम्ति यसले धेरै कुराहरू, कानुनी जटिलताहरू, विकासका जटिलताहरू, होइन, अन्य चाहिँ सामाजिक, राजनीतिक र आर्थिक जटिलताहरू छन्। ती जटिलताहरूलाई चाहिँ यसले समाधानमा रूपान्तरण नगरिकन यो सरकारलाई धरै छैन, त्यसका निम्ति गर्छ। अब तपाईँले भने जस्तै विपद आयो, यो दुई तिहाईको सरकार, यत्रो बलियो सरकारले धेरै गर्न सक्नु पर्थ्यो भन्ने त स्वाभाविक आशा छ त, त्यसलाई हामी नेगेटिभली लिनु हुँदैन कि।
त्यो
तर यो सरकार भएको भए त यति गर्यो, दुई तिहाईको यत्रो बलियो सरकार होइन, कुनै पनि विवाद नभएको, कुनै पनि स्वार्थ नभएको सरकार हुँदा त यस्तो भयो। अर्को सरकार हुँदा ल भनौँ न, होइन, यी अरू सरकार हुँदा कस्तो हुन्थ्यो होला ल भन्नु त आज।
विवादै विवादमा छ यो वर्तमान सरकार चाहिँ नक्कली भुटानी शरणार्थी प्रकरणमा चाहिँ आरोप लागेका व्यक्ति यही सरकारमा छन्, सहकारी चाहिँ ठगेका व्यक्ति यही सरकारमा छन्। विवादै विवाद नभएको सरकार भनेर कसरी चिन्छन् जनताले?
होइन, मेजर विषयमा राज्य सञ्चालनको सन्दर्भमा विवादहरू छैन। मुलुकका जुन दीर्घकालीन जुन दृष्टिकोणहरू छन् ती दृष्टिकोणमा विवादित छैन। तल सामान्य आउन जाउने कुराहरूमा विवाद भयो भने त्यसलाई समाधान गर्दै लैजानुपर्छ र दुई दलको शीर्ष तहमा विवाद छैन, दुई दलको माथिको चाहिँ सरकारमा विवादित छैन। र तर म त सामान्य प्रधानमन्त्रीलाई के पनि अनुरोध गर्न चाहन्छु भने पर्फर्मेन्सको आधारमा सरकारमा राख्नुहोस्। पर्फर्मेन्सै सो गर्न सकेन भने उहाँहरूकै मन्त्री हुने अधिकार छैन, नेपाली जनताको जीवनसँग दैनिकीसँग जोडिने मान्छेहरू जो एक्टिभली प्रोएक्टिभली लाग्ने मान्छेहरूलाई चाहिँ सरकारमा राखेर भए पनि यो सरकार सफल हुनैपर्छ, सफल बनाउनै पर्छ।
अब अरूलाई राख्ने त कुरै छोडिदिनुहोस्, उहाँको आफ्नै सम्माननीय प्रधानमन्त्रीज्यूकै चाहिँ यो सक्रियता, उहाँको चाहिँ कार्यशैली नै पुगेको छैन। अब के गर्ने?
होइन, तपाईँको यतिको सक्रिय प्रधानमन्त्री समकालीन नेपालको राजनीतिमा अर्को छैन।
अब आफै अड्ने कि
हेर्नुहोस्, राति 12 बजे पनि उहाँले जनताको चिन्ता गरेर कमसेकम चिन्ता जाहेर गर्नुभएको हुन्छ। उहाँले चाहिँ अहिले पनि भनौँ, उहाँ आइसकेपछि जुन प्रकारको मुभमेन्टहरू छन्, जुन प्रकारको राज्यका संयन्त्रहरू सम्बन्धित ठाउँ ठाउँमा जहाँ जहाँ समस्याहरू छन् त्यहाँ कसरी चाहिँ गइराखेका छन् ल हेर्नु त।
उहाँले देश चलाइराख्नु भएको छैन, उहाँले चाहिँ फेसबुक चलाइराख्नु भएको छ भन्ने त सुनिराख्नु भएको छ नि।
उहाँले यसो हो, तपाईँले चाहिँ अहिले हेर्ने मान्छेहरू उहाँको जहाँ जहाँ जे जे छ नि फेसबुक चलाउनु नराम्रो हो त। उहाँले सूचनामा अपडेट भइराख्नु भएको छ, मुलुकमा के भइराखेको छ भन्ने थाहा नपाउने हिजोको प्रधानमन्त्री थिए नि, कमसेकम उहाँले त थाहा पाउनुहुन्छ। थाहा पाउँदा समस्या थाहा पाउँदा पो समाधान गर्न सक्ने हो। त्यस कारणले कमरेड केपी ओली अहिलेको सम्माननीय प्रधानमन्त्रीज्यू समस्या थाहा पाउनुहुन्छ। जसले समस्याहरू थाहा पाउँछ उसले के गर्छ, समाधान गर्छ।
समस्या थाहा पाउनुहुन्छ तर पहिचान समाधान गर्न चाहिँ सकिराख्नु भएको छैन,
जसले प्रश्नहरू थाहा पाउँछ नि बुझ्छ, उसले उत्तर दिन सक्छ। त्यस कारणले अहिलेको प्रधानमन्त्री भनेको प्रश्नहरू पनि थाहा पाउनुहुन्छ र त्यसको उत्तर दिन सक्ने ल्याकत पनि राख्नुहुन्छ।
उत्तर दिन चाहिँ सक्नु भएको छैन।
अहिलेको प्रधानमन्त्री समस्याहरू पनि थाहा पाउनुहुन्छ र समस्यालाई समाधानमा परिणत गर्नेको पनि ल्याकत राख्ने अहिलेको समकालीन राजनीतिको प्रधानमन्त्री, उत्कृष्ट प्रधानमन्त्री उहाँ हो।
तर अहिले हेर्नुहोस् त, यो एकातिर चाहिँ विपदको सामना गरिराख्दाखेरि चाडपर्व नजिकै गर्दा चाहिँ नागरिकहरूले चाहिँ महँगो कालोबजारीको चाहिँ चर्को चाहिँ मार खेपिराख्नु परेको, अब हवाई टिकट भाडा दरका कुराहरू, खाद्यान्नमा महँगी त्यस्तै छ भनेपछि सरकारले नियन्त्रण गर्नुपर्ने, नियमन गर्नुपर्ने होइन यति बेला?
स्वाभाविक रूपमा गर्नुपर्छ र सरकारको ध्यान जनताको जनजीवनलाई कसरी सहज बनाउन सकिन्छ त्यहाँतिर जानै पर्छ। गएको पनि छ, काहीँ गएको छैन भने पनि राज्यका संयन्त्रहरूलाई चाहिँ परिचालन गरेर जहाँ जहाँ कालोबजारी भइराखेको छ, जहाँ जहाँ चाहिँ भनौँ दलाल पुँजीवाद हाबी भइराखेको छ त्यहाँ नियन्त्रण गर्नै पर्छ। त्यसका निम्ति म तपाईँहरूको टेलिभिजन मार्फत पनि सरकारको ध्यान आकर्षण गर्न चाहन्छौँ। सरकारका संयन्त्रहरू तदक्त रूप जनताले अनुभूति हुने गरिकन परिचालन गर्न जरुरी छ र जनतालाई चाहिँ सरकार भएको अझ गतिलो अनुभूति दिनुपर्छ। हिजोको जस्तै भयो भने त के अर्थ रह्यो त होइन यो दुई तिहाईको सरकार? हिजोको भन्दा त परिवर्तन हुनु पर्यो होइन।
अहिलेसम्म हिजोकै जस्तो भइराखेको छ, हिजोभन्दा खतम भइरहेको छ अहिलेसम्म।
हिजोको भन्दा अहिले धेरै राम्रो भएको छ, किनभने हिजो तपाईँ टेलिभिजन न्युजहरू पनि हेर्नुभएको हुन्छ, तल जनताहरूको बिचमा एउटा आशा जागेको छ यो सरकारले केही गर्छ भन्ने, लगानी पनि ब्याङ्करहरूले भित्रभित्र बिस्तारै बिस्तारै त्यो बाहिर छोड्ने परिस्थिति सिर्जना भएको छ होइन। सूचाङ्कहरू पनि बढिराखेको छ, त्यसै गरिकन महँगीहरू पनि अलिक कम भइराखेको स्थिति हामीले देखिराखेका छौँ। यति मात्रै हुँदैन, यसलाई अझ सक्रियताका पूर्वक सरकारले चाहिँ जनताको जनजीवन र दैनिक उपभोग्य वस्तुहरूमा ध्यान दिन जरुरी छ भन्ने मलाई लाग्छ।
हस्, यहाँको अमूल्य समय संवादका लागि धेरै धेरै धन्यवाद।
हस्, तपाईँलाई पनि धन्यवाद। र अन्तिममा म आउँदै गरेको विजयदशमी र दीपावलीको शुभ उपलक्ष्यमा मेरो स्वर सुनिराख्नुभएका सबैलाई मेरो पार्टीको तर्फबाट, मेरो तर्फबाट हार्दिक हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु।
दर्शक महानुभावहरू, आजको यो विशेष संवादमा हामीसँग हुनुहुन्थ्यो नेकपा एमालेका केन्द्रीय सदस्य नगेन्द्र साई। उहाँसँग रहेर विशेष गरी मुलुकको समसामयिक राजनीतिक घटनाक्रम र पछिल्लो समय जुन मुलुकमा विपत्ति खेपिराख्नु परेको छ, बाढी पहिरोका कारण धनजनको क्षति भइरहँदाखेरि यति बेला राज्यको उपस्थिति, राज्यले देखाउनु पर्ने तदारुकताका सन्दर्भमा रहेर संवाद गऱ्यौँ। हवस् त आजलाई आजका अतिथिसँगै मलाई पनि बिदा हुने आज्ञा दिनुहोस्। नमस्कार।